हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल ट्युटर डेकोड्समा। र आजको यस भिडियोमा चाहिँ हामीहरूले सफ्टवेयर प्रोसेस मोडलको रिभिजन सिरिजलाई कभर गर्नेछौँ। र यो सिरिजमा चाहिँ हामीहरूले सफ्टवेयर प्रोसेस मोडल भनेको के हो, वाटरफल मोडल भनेको चाहिँ के हो हैन, अनि त्यसै गरी प्रोटोटाइप मोडल भनेको के हो, अनि स्पाइरल मोडल भनेको के हो, यी सबै कुरालाई क्लियर गर्नेछौँ सो that हामीहरूले इक्जामको लागि प्रिपेयर गर्न सक्छौँ। र हजुरहरूलाई चाहिँ मैले यस भिडियोको थ्रु चाहिँ नोट्सहरू पनि प्रोभाइड गरिदिने नै छु र नोट्सहरू चाहिँ मैले हजुरहरूलाई हाम्रो टेलिग्राम च्यानलमा राखिदिनेछु र यो टेलिग्राम च्यानलको लिङ्क चाहिँ हजुरहरूले मेरो बायो सेक्सनमा गएर पनि लिन सक्नुहुन्छ र हजुरहरूले चाहिँ डिस्क्रिप्सनको थ्रु पनि लिन सक्नुहुन्छ। र हजुरहरूको कुनै पनि डाउट्स छ भने त्यसलाई चाहिँ कमेन्ट गर्नुहोला र मैले हजुरहरूको सकेसम्म चाँडै नै त्यो डाउटलाई क्लियर गर्न खोज्नेछु। र ढिलो नगरी आजको भिडियोलाई स्टार्ट गरौँ है त। आजको यस भिडियोमा चाहिँ हामीहरूले रिभिजन सिरिज अफ सफ्टवेयर मोडललाई हेरिरहेछौँ र एउटा सफ्टवेयर प्रोसेस मोडल भनेको के हो यो कुराबाट स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ सफ्टवेयर प्रोसेस मोडल भनेको चाहिँ के हो यो कुरालाई बुझौँ है त। यसलाई मैले हजुरहरूलाई एउटा इक्जाम्पलको थ्रु बुझाउन चाहेँ। हजुरहरूले चाहिँ एउटा सफ्टवेयर कम्पनीलाई चाहिँ इमेजिन गर्नुहोस्, त्यहाँ एउटा सफ्टवेयर डेभलपर छ र त्यो सफ्टवेयर डेभलपरले चाहिँ एउटा सफ्टवेयर बनाउनु पर्नेछ। त्यो सफ्टवेयर बनाउँदाखेरि चाहिँ के कस्तो स्टेप्सहरू, के कस्तो एक्टिभिटिजहरू त्यो सफ्टवेयर डेभलपरले फलो गर्नुपर्छ सो that एउटा चाहिँ हाम्रो होल सफ्टवेयर चाहिँ बन्न सकोस् क्या। हो, यो जति पनि एक्टिभिटिजहरू एउटा सफ्टवेयर डेभलपरले फलो गर्छ एउटा सफ्टवेयर बनाउँदाखेरि ती सबै एक्टिभिटिजहरू, स्टेप्सहरूलाई हामीले के भनिन्छ, सफ्टवेयर प्रोसेस मोडल भनिन्छ। डेफिनेसनको लागि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, एउटा सफ्टवेयर प्रोसेस मोडल भनेको एउटा स्ट्रक्चर्ड अप्रोच हो to software development that defines steps, activities and tasks involved in building a software system, software or software system. यो कुरालाई चाहिँ हजुरहरूले स्टेप्स र एक्टिभिटिजहरूलाई नै हजुरहरूले बुझ्न सक्नुहुन्छ एउटा सफ्टवेयर प्रोसेस मोडल हो भनेर। अनि हामीहरूले चाहिँ यसमा इक्जामको लागि चाहिँ के कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि मैले हजुरहरूलाई चाहिँ एउटा सालको चाहिँ क्वेसन यहाँनिर राखिदिएको छु र यसै गरी नै हाम्रो जस्तो क्वेसन पनि सोध्न सक्छ र हजुरहरूले चाहिँ त्यही अनुसारले प्रिपेयर गर्नु पर्यो। एकचोटि मजाले बुझ्नुभयो भनेपछि त्यस्तो क्वेसनहरूलाई ट्याकल गर्न चाहिँ सजिलो नै हुन्छ। र फर्स्टमा चाहिँ हामीहरूको त्यो टाइप्सहरूबाट चाहिँ हामीहरूको फर्स्टमा चाहिँ हाम्रो वाटरफल मोडल भनेर चाहिँ हेरौँ है त। अब हजुरहरूले चाहिँ एकचोटि भिडियोलाई पज गरेर सोच्न सक्नुहुन्छ वाटरफल मोडल किन भनिएको हो भनेर। जस्तै वाटरफल भन्ने बित्तिकै हामीहरूले के बुझ्छौँ, एउटा हामीसँग यस्तो इमेज चाहिँ माइन्डमा आउँछ होइन। वाटरफलमा के हुन्छ भन्दाखेरि वाटर चाहिँ हामीहरूको एउटा डिरेक्सन अपवार्डदेखि लिएर डाउनवार्डतिर हामीहरूको पानी फ्लो गरिरहेको हुन्छ। त्यसै गरी यसमा चाहिँ हाम्रो कुनै पनि टर्निङ ब्याक हुँदैन। मिनिङ चाहिँ के भने हामीहरूको पानी तल आइसकेपछि डाउनवार्ड डिरेक्सनमा आइसकेपछि अपवार्ड डिरेक्सनमा जान्छ भन्ने त हुँदैन। सिमिलर वेमा वाटरफल मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि यो मोडल युज गरेर यदि एउटा सफ्टवेयर डेभलपरले चाहिँ सफ्टवेयर बनाइरहेछ भने उसले चाहिँ एउटा लिनियर अथवा सिक्वेन्सियल अप्रोचलाई फलो गर्नुपर्ने हुन्छ कि। भन्न खोजेको मिनिङ चाहिँ उसले चाहिँ एउटा स्टेप चाहिँ कम्प्लिट गरेर मात्र उसले नेक्स्ट स्टेपमा चाहिँ मुभ गर्न सक्छ र नेक्स्ट स्टेपमा पुगिसकेपछि उसले ब्याकको स्टेपमा चाहिँ जम्प गर्न मिल्दैन कि। यो कुरालाई चाहिँ हामीले वाटरफल मोडलभित्र हेर्नेछौँ। यता डेफिनेसनमा हेर्नु पर्दा एउटा वाटरफल मोडल भनेको चाहिँ लिनियर ओर सिक्वेन्सियल अप्रोच हो, जहाँ चाहिँ each phases must be completed before moving to the next phase के। अगाडिको फेजेसहरू कम्प्लिट नभइकन हामीले नेक्स्ट फेजमा मुभै गर्न मिल्दैन के। यो कुरा चाहिँ यसको मेन डेफिनेसन भयो। र यो जुन वाटरफल मोडल छ यो सबैभन्दा पुरानो मोडल हो र एउटा क्लासिकल अप्रोच हो र यसैको बेसिसमा चाहिँ अरू मोडलहरू पनि बनाइएको हुन्छ कि। अब इक्जाममा चाहिँ हजुरहरूले के कसरी लेख्नुपर्छ त्यसको पनि छोटो कुरा गरिहालौँ है त। फर्स्टमा चाहिँ हजुरहरूले यत्तिकै डेफिनेसन चाहिँ लेख्नै पर्यो होइन, अनि यो फिगर चाहिँ हजुरहरूले माइन्डमा चाहिँ राख्नै पर्यो के, because कम्प्युटरमा चाहिँ यस्तो फिगरेटिभ वेमा चाहिँ आन्सरहरू दिन सक्यो भनेपछि हामीहरूले इक्जाममा चाहिँ इक्जामिनरको चाहिँ हामीले मन जित्न सक्छौँ के, सो that हाम्रो चाहिँ इक्जाममा राम्रो नम्बर आओस् के। त्यही भएर फिगर चाहिँ बनाउन नबिर्सनु होला। ल फिगरमा चाहिँ हामीहरूले डिफ्रेन्ट स्टेप्सहरूलाई हेर्न सक्छौँ। जस्तै गरी हेर्नुहोस् है, यहाँनिर हामीसँग रिक्वायरमेन्ट्स भन्ने फर्स्ट स्टेज छ। रिक्वायरमेन्टमा के गरिन्छ भने एउटा सफ्टवेयर डेभलपरले होइन के गर्छ भन्दाखेरि युजरको रिक्वायरमेन्टहरू के के छ त्यसको आधारमा चाहिँ एउटा प्लानिङ गर्न थाल्छ कि। त्यो प्लानिङमा चाहिँ उसले सर्भेजहरू गर्छ, क्वेसनहरू गर्छ र त्यहाँदेखि चाहिँ युजरको रिक्वायरमेन्टहरूलाई कलेक्ट गर्छ। र सेकेन्ड स्टेपमा चाहिँ हाम्रो डिजाइनिङ आउँछ कि। अब हजुरहरूले सानो क्लासमा एल्गोरिदम फ्लो चार्ट पढ्नुभएको होला, त्यतिखेर चाहिँ हामीलाई थाहा थिएन एल्गोरिदम फ्लो चार्ट किन चाहिन्छ भनेर। त्यो चाहिँ हामीहरूको यही डिजाइनिङ फेजमा चाहिने हो कि। यदि हाम्रो रिक्वायरमेन्ट्सहरू कलेक्ट भइसकेपछि जति पनि डिजाइनिङ गर्नुपर्ने छ सफ्टवेयरहरूलाई कसरी बनाउने, त्यसको एल्गोरिदमदेखि लिएर फ्लोचार्टदेखि लिएर हजुरहरूले प्लस टूमा 11 क्लासमा चाहिँ सरी 12 क्लासमा नै हजुरहरूले चाहिँ सरी 12 क्लासमा नै हजुरहरूले चाहिँ डिएफडी भन्ने डेटा फ्लो डायग्राम भन्ने कुराहरू पढ्नुभएको होला, ER diagram, entity relation diagram भनेर पढ्नुभएको होला होइन। ती सबै कुन फेजभित्र आउँछन्? डिजाइन फेजभित्र आउँछन् क्या। यसमा चाहिँ एउटा सफ्टवेयर डेभलपरले, डिजाइनरले सिम्पल्ली सफ्टवेयरलाई डिजाइन गर्न थाल्छ फ्लोचार्ट, एल्गोरिदम जस्तो टुलहरू युज गरेर। त्यसै गरी हामीसँग अर्को छ इम्प्लिमेन्टेसन फेज के। अब इम्प्लिमेन्टेसन फेजमा के हुन्छ भन्दाखेरि हामीहरूको जुन डेभलपर छ त्यसले एक्चुअल कोडिङ गर्न थाल्छ कि प्रोग्रामिङ गर्न थाल्छ। जुन कुरा डिजाइन गरेको थियो त्यसलाई एक्चुअली लजिकल्ली रूपमा कोडिङ रूपमा चाहिँ इम्प्लिमेन्ट गर्नलाई उसले कोडिङ गर्न थाल्छ कि सफ्टवेयर बनाउन थाल्छ। र भेरिफिकेसन फेजमा चाहिँ के हुन्छ भन्दाखेरि भेरिफिकेसन नामबाटै क्लियर हुन्छ, त्यो बनाइएको सफ्टवेयरले के हामीहरूको युजरको रिक्वायरमेन्टलाई फुलफिल गरिरहेछ त, त्यो कुरालाई उसले चेक गर्छ क्या। इफ गरिरहेको छैन भने कता एरर आइरहेछ त्यसलाई चाहिँ उसले टेस्टिङ गर्न थाल्छ। कोडिङ हाम्रो इम्प्लिमेन्टेसन फेजमा भयो र टेस्टिङको कुरा चाहिँ हाम्रो भेरिफिकेसन फेजमा हुने भयो। र त्यसै गरी हामीसँग मेन्टेनेन्स आयो। अब एकचोटि हामीले सफ्टवेयर बनायौँ, त्यसलाई चाहिँ हामीले मार्केटमा पठायौँ र युजरहरूले युज पनि गर्न लागे। अब फेरि हाम्रो फेरि टाइम टाइममै हामीले के गर्नु पऱ्यो, त्यसलाई चाहिँ हामीले अपडेट गरिराख्नु पऱ्यो क्या, because update चाहिँ नेसेसरी हुन्छ कि त्यहाँ चाहिँ नयाँ फिचरहरू एड गर्नु पऱ्यो होइन, कुनै पनि काहीँ एरर भेटियो भने चाहिँ त्यसलाई सच्याउनु पऱ्यो होइन। त्यो सबै कुराहरू मेन्टेनेन्स फेजमा गरिन्छ। र हजुरहरूले चाहिँ इक्जाममा चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तै यो डेफिनेसन दिनुभयो नि, अनि यो रिक्वायरमेन्ट फेजलाई चाहिँ अलिअलि डिस्क्राइब गर्ने होइन, अनि डिजाइनलाई पनि अलिअलि डिस्क्राइब गरिदिने होइन। त्यो चाहिँ होइन क्वेसन चाहिँ कस्तो आछ भन्ने खालमा हुन्छ होइन। अनि हाम्रो चाहिँ अर्को इम्प्लिमेन्टेसनलाई यसै गरी डिस्क्राइब गर्ने यो कुरा चाहिँ गर्नु होला। र इक्जाममा चाहिँ मोस्टली के सोध्न सक्छ भने हजुरहरूको वाटरफल मोडललाई डिस्क्राइब गर्नुहोस् र त्यसको एडभान्टेजेस र डिसएडभान्टेजेसलाई लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यही भएर हामीहरूले एडभान्टेजेस पनि हेरिहालौँ है त। यसै गरी हामीले एडभान्टेजेसलाई हेरौँ है त। एडभान्टेजेस अफ वाटरफल मोडल। अब एडभान्टेजेस अफ वाटरफल मोडलमै हजुरहरूले चाहिँ त्यही कुरालाई हेर्न सक्नुहुन्छ। अब एउटा लिनियर अप्रोच हामीले युज गरिसकेपछि, सिक्वेन्सियल अप्रोच युज गरिसकेपछि हामीलाई अन्डरस्ट्यान्ड गर्न चाहिँ सजिलो हुने भयो कि, किनकि एउटै डिरेक्सनमा चाहिँ हाम्रो कामहरू भइरहेछ क्या, त्यही भएर यो चाहिँ इजी हुन्छ to understand and to implement के। अब यसै गरी चाहिँ हामीसँग क्लियर डकुमेन्टेसन भन्ने बित्तिकै जति पनि हजुरहरूले एउटा सफ्टवेयर डेभलपरले फिचर बनाउँछ एपको होइन, त्यो फिचर जस्तै एउटा मानौँ सपोज एउटा फिडब्याक बटन बनायो होइन, फिडब्याक सेक्सन बनायो, त्यसमा चाहिँ युजरहरूले के के गरिरहेछ, त्यो बटनले एक्चुअली के काम गरिरहेछ त्यसलाई डिस्क्राइब गर्नु पऱ्यो भनेपछि प्रोग्रामको कोड सँगसँगै हामीले कमेन्ट भन्ने लेख्थ्यौँ नि होइन, कमेन्ट्सहरू लेख्थ्यौँ प्रोग्रामिङमा, हो त्यो नै हाम्रो डकुमेन्टेसन हो के। जसलाई चाहिँ हामीले यसमा के हुन्छ भन्दाखेरि वाटरफल मोडलमा डकुमेन्टेसन इजियर हुन्छ, because हामीले एउटै डिरेक्सनमा काम गरिरहेको हुन्छौँ, एउटा फेज कम्प्लिट भइसकेपछि मात्र हामीले नेक्स्ट फेजमा मुभ गरिरहेको हुन्छौँ, त्यही भएर डकुमेन्टेसन क्लियर हुने भयो। अनि यसमा चाहिँ वेल डिफाइन्ड स्टेजेसहरू हुन्छन्। वेल डिफाइन्ड स्टेजेसहरू हुने भएको हुनाले चाहिँ यसमा हाम्रो के हुन्छ भन्दाखेरि एउटा स्टेज कम्प्लिट गर्दाखेरि एउटा माइलस्टोन अचिभमेन्ट जस्तो भयो नि त हामीसँग होइन, एउटा कम्प्लिटली भइसकेपछि बल्ल हामीले नेक्स्ट फेजमा मुभ गरिरहेको छौँ भने एउटा स्टेप चाहिँ कम्प्लिट गर्नु भनेको एउटा अचिभमेन्ट जस्तै भयो, माइलस्टोन भयो होइन, त्यही कुरालाई यहाँनिर भनिएको छ। र इजियर टु म्यानेज, अब हामीहरूको एउटा लिनियर अप्रोच फलो गर्ने भएको हुनाले स्ट्रेट फरवर्ड हुन्छ कि प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ, त्यही भएर म्यानेज गर्न पनि सजिलो भयो होइन। अनि सिमिलर वेमा चाहिँ जुन हाम्रो वाटरफल मोडल छ यो चाहिँ हाम्रो स्मल प्रोजेक्टको लागि चाहिँ धेरै सुइटेबल हुन्छ क्या, स्मल प्रोजेक्टको लागि सुइटेबल हुन्छ because यसमा चाहिँ वेल डिफाइन्ड स्टेप्सहरू हुन्छन्, वेल डिफाइन्ड स्टेजेसहरू हुन्छन्, फेजेसहरू हुन्छन् होइन। त्यसै गरी अर्ली डिटेक्सन अफ एरर होइन, डिटेक्सन अफ एरर अर्ली किन गर्न मिल्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो एउटा स्ट्रेट फरवर्ड तरिकाले मुभ गरिरहेको हुन्छौँ, एउटै डिरेक्सनमा मुभ गरिरहेको हुन्छौँ, सो that हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एरर चाहिँ फिक्स गर्न सजिलो हुन्छ कि, एरर फाइन्ड गर्न सजिलो हुन्छ। अब यस्तै गरी डिसएडभान्टेजलाई हेरौँ हामीले है त। डिसएडभान्टेजमा हेर्दाखेरि रिजिड र इन्फ्लेक्सिबल भन्यो, अब यसको मिनिङ चाहिँ के त? अब हेर्नुहोस् है, डिसएडभान्टेजमा हेर्दाखेरि रिजिड र इन्फ्लेक्सिबल भन्यो। अब के हुन्छ भन्दाखेरि एउटा लिनियर अप्रोच फलो गर्दाखेरि हामीलाई चाहिँ अब के हुन्छ भन्दाखेरि एउटा फिक्स पाथ नै हामीले फलो गर्नुपर्ने हुन्छ क्या। हामीले जस्तै एउटा डेभलपर छ, त्यसले चाहिँ म डिजाइन पनि गर्छु र साइड वाइज म कोडिङ पनि लेख्दै जान्छु भने चाहिँ त्यो मिलेन क्या। उसले डिजाइन कम्प्लिट गरेर मात्र उसले चाहिँ इम्प्लिमेन्टेसन गर्न मिल्यो क्या, कोडिङ गर्न मिल्यो, उसले चाहिँ डाइरेक्टली हाम्रो कोडिङतिर जम्प गर्न मिलै मिलेन। त्यसले चाहिँ हामीले के भन्न मिल्छ, रिजिड र इन्फ्लेक्सिबल छ र डिफिकल्ट टु इम्प्लिमेन्ट भयो क्या। अब त्यसै गरी हामीसँग वाटरफल मोडलको चाहिँ डिसएडभान्टेज के हुनसक्छ भन्दाखेरि यो चाहिँ स्मल प्रोजेक्टको लागि मात्र सुइटेबल भयो होइन, तर कम्प्लेक्स प्रोजेक्ट बनाउँदाखेरि चाहिँ यो एकदमै इनएफेक्टिभ वे हुन जान्छ कि, because हामीले एउटा फिक्स पाथलाई फलो गर्नुभन्दा एउटा कम्प्लेक्स प्रोजेक्टमा चाहिँ हामीले मल्टिपल कुराहरूलाई चाहिँ साइड वाइज लिँदै गयो भने चाहिँ सजिलो हुन्छ कि, सो that यो चाहिँ हाम्रो सुइटेबल छैन कम्प्लेक्स प्रोजेक्टको लागि होइन। र त्यसै गरी चाहिँ हाम्रो टेस्टिङ चाहिँ लेट हुन्छ क्या, because हेर्नुहोस् है, जुन यो भेरिफिकेसन फेजमा पुग्नुभन्दा पहिला चाहिँ हामीले सबै कम्प्लिट भएको हुनु पऱ्यो होइन। त्यसो भन्दाखेरि चाहिँ भेरिफिकेसन फेजमा टेस्टिङ हुने हो नि त हाम्रो, यो टेस्टिङ हुने टाइम चाहिँ धेरै लेट हुन्छ क्या, धेरै लेट हामीले टेस्टिङ भइरहेको हुन्छ कि यसमा। त्यो कुरा चाहिँ एउटा यसको अर्को डिसएडभान्टेज हुन गयो। त्यसै गरी यसमा हाई रिस्क हुन्छ क्या, यदि हामीहरूले कुनै पनि डिजाइन फेजमा एउटा गल्ती गरिदियौँ भनेपछि हामीले इम्प्लिमेन्टेसन फेजमा पुगिसकेपछि फेरि ब्याक हामीले डिजाइन फेजमा गएर त्यो मिस्टेकलाई सच्याउन मिलेन क्या। त्यही भएर हाम्रो के हुने भयो हाम्रा भन्दाखेरि हाई रिस्क हुने भयो डेभलपमेन्ट गर्दाखेरि। त्यसै गरी स्लो डेभलपमेन्ट हुने भयो। अघि भने जस्तै यदि एउटा युजरले चाहिँ डिजाइन गर्दाखेरि कोडिङ गर्न मिलिरहेको छैन भने त्यसमा चाहिँ उसलाई चाहिँ के बढी टाइम लाग्ने भयो के, उसले बढी टाइम इन्भल्भ गर्नुपर्ने भयो आफ्नो होइन, त्यसले स्लो डेभलपमेन्ट प्रोसेस हुन जाने भयो। त्यसै गरी हामीसँग चाहिँ अर्को के हुन्छ भन्दाखेरि कस्टमर इन्भल्भमेन्ट is limited. अब कस्टमरको इन्भल्भमेन्ट नै लिमिटेड हुने भयो क्या, because हामीले फर्स्टमा एकचोटि युजरबाट रिक्वायरमेन्टहरू लिन्छौँ, त्यसपछि सबै काम चाहिँ हाम्रो डिजाइनरदेखि लिएर डेभलपरको काम मात्र हुन्छ क्या, बिचमा हाम्रो कुनै पनि युजरको फिडब्याक नै हुँदैन क्या। त्यही भएर चाहिँ यो हाम्रो के हुन्छ भन्दाखेरि कस्टमरको इन्भल्भमेन्ट चाहिँ एकदमै लिमिटेड हुन जान्छ। यो चाहिँ अर्को डिसएडभान्टेज भयो। आशा छ हजुरहरूलाई चाहिँ यससम्म चाहिँ बुझ्नुभएको होला र यसै गरी चाहिँ हामीहरूले अब अगाडि बढौँ है त। प्रोटोटाइपिङ मोडल भनेको चाहिँ के हो त्यसमा जाउँ है त। नामैबाट एउटा कुरा के क्लियर गर्न सक्नुहुन्छ हजुरहरूले भन्दाखेरि प्रोटोटाइपिङ मोडल भन्ने बित्तिकै प्रोटोटाइप बनाउने एउटा प्रोटोटाइप भन्ने बित्तिकै एउटा के भन्न मिल्छ भन्दाखेरि एउटा हजुरहरूले डिजाइन बनाउने, त्यो डिजाइनलाई चाहिँ युजरलाई दिने र युजरको फिडब्याक के आउँछ त्यसै अनुसारले त्यो डिजाइनलाई फेरि रिफाइन गर्ने, फेरि त्यसमा चेन्जेसहरू गर्ने र फेरि हामीले क्विक डिजाइन गरेर अर्को प्रोटोटाइप बनाउने र फेरि युजरको इभ्यालुएसनको लागि युजरलाई दिने। अब यो कुरालाई चाहिँ एकचोटि राम्रोसँग बुझौँ है त। यसमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हजुरहरूको फर्स्टमा चाहिँ एकैछिन है मार्कर चुज गरिहालौँ। यसमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रोटोटाइप बनाउँछौँ हामीले प्रोटोटाइप मोडलमा, र यो अप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रोटोटाइप बनाएर त्यसलाई बिल्ड गर्छौँ सुरुमा त, त्यसलाई टेस्ट गर्छौँ र रिफाइन गर्छौँ on the basis of user feedback होइन, अनि एउटा फाइनल सिस्टम लास्टमा हाम्रो बन्छ। र यो मोडल चाहिँ हामीले कुन टाइममा युज गर्ने त, सफ्टवेयर डेभलपरले कुन टाइममा युज गर्ने त, त्यो कुरा चाहिँ केमा डिटरमाइन हुन्छ भने यदि युजरले दिएको जुन रिक्वायरमेन्ट्सहरू छ त्यो चाहिँ अनक्लियर छ होइन, त्यो चाहिँ अपुरो छ, पुरै छैन क्या, हामीलाई अनक्लियर नै भएको छ, कस्तो रिक्वायरमेन्टहरू छ त्यो सबै अनक्लियर नै छ भने त्यतिखेर चाहिँ हामीले प्रोटोटाइपिङ मोडलको युज गर्छौँ। र यसमा चाहिँ फर्स्ट स्टेज भनेको चाहिँ हामीले स्टार्ट नै गर्नु पऱ्यो होइन। अब स्टार्ट गरिसकेपछि हामीले रिक्वायरमेन्टको ग्यादरिङ गर्छौँ, रिक्वायरमेन्टहरू युजरबाट ग्यादर गरिरहेको हुन्छौँ, कलेक्ट गर्छौँ सर्वेको थ्रु। अनि सिमिलर वेमा चाहिँ सेकेन्ड टाइममा हाम्रो के आउँछ, डिजाइन गर्छौँ। अब डिजाइन गर्न थाल्छौँ कि हामीहरूले, र डिजाइनमा चाहिँ हाम्रो त्यही फ्लो चार्टहरू एल्गोरिदमहरू युज गरेर हामीले डिजाइन गरिरहेको हुन्छौँ होइन। र डिजाइन गरिसकेपछि हामीले के गर्छौँ, छिटो छिटो एउटा प्रोटोटाइप बनाउँछौँ। त्यो प्रोटोटाइप सिम्पल टाइप खालको चाहिँ एउटा प्रोटोटाइप बनाउँछौँ हामीले, र त्यो प्रोटोटाइपलाई चाहिँ हामीले मार्केटमा लन्च गर्छौँ र कस्टमरहरूलाई इभ्यालुएसनको लागि दिन्छौँ कि। अब कस्टमरले के गर्छ भने त्यसको चाहिँ इभ्यालुएसन गर्छ प्रोडक्टको। अब त्यो प्रोटोटाइपको इभ्यालुएसन गर्छ र त्यसमा के कस्तो उसलाई चाहिँ अरू फर्दर फिचरहरू चाहिने हो त, त्यो कुरा चाहिँ उसले के गर्छ, नोट गर्छ र त्यसलाई चाहिँ हाम्रो डेभलपरसम्म पुऱ्याइदिन्छ। अब डेभलपरले के गर्छ, फेरि त्यो प्रोटोटाइपले चाहिँ के गर्छ, केही त्यसमा चेन्जेसहरू एड गर्छ, फिचर्सहरू एड गर्छ र फेरि त्यसको क्विक डिजाइन गर्न थाल्छ। एउटा क्विक डिजाइन बनाउँछ अनि एउटा प्रोटोटाइप पनि बिल्ड गर्न थाल्छ। फेरि त्यो प्रोटोटाइप चाहिँ हामीहरूको एउटा चाहिँ कस्टमरलाई प्रोभाइड गर्छ र यसै गरी चाहिँ हाम्रो यो लुप चाहिँ हामीहरूको कन्टिन्यू भइरहेको छ। जबसम्म युजरको निड्सहरू चाहिँ सेटिस्फाई हुँदैन तबसम्म चाहिँ हामीहरूको यो सबै प्रोसेस चाहिँ के हुन्छ, रिपिट भइरहेको छ। यो सबै प्रोसेसहरू कन्टिन्यू लुपमा चलिरहेको छ। क्विक डिजाइन गर्छ, प्रोटोटाइप बिल्ड गर्छ, कस्टमरलाई इभ्यालुएट गर्छ, फिडब्याक पाउँछ, फेरि चेन्जेस गर्छ र फेरि हाम्रो डिजाइन गर्छ, फेरि प्रोटोटाइप बनाउँछ र फेरि कस्टमर इभ्यालुएसन गर्छ। यो लुप चाहिँ हाम्रो कन्टिन्यू भइरहेको छ र एन्डमा चाहिँ हाम्रो जब एउटा फाइनलाइज प्रोडक्ट बन्छ जो चाहिँ सेटिस्फ्याक्टरी हुन्छ, त्यसलाई चाहिँ हाम्रो त्यसपछि हाम्रो के गरिन्छ, प्रोजेक्टलाई एन्ड गरिन्छ र त्यो नै हाम्रो एउटा सफ्टवेयर डेभलपमेन्ट भइसकेको हुन्छ। र यति कुरा चाहिँ हजुरहरूले क्लियरली याद राख्न सक्नुहुन्छ। र यसै गरी चाहिँ हाम्रो एडभान्टेज डिसएडभान्टेजमा हेर्न सक्छौँ हामीहरूले।
अब एडभान्टेजमा हेर्ने हो भने हाम्रो के कस्तो हुनसक्छ भन्दाखेरि सिम्पल्ली एडभान्टेजमा हाम्रो बेटर रिक्वायरमेन्ट अन्डरस्ट्यान्डिङ। अब यसमा हेर्नुहोस् है, हामीले के गरिरहेछौँ भन्दाखेरि प्रोटोटाइप बिल्ड गर्दै गएर हामीले युजरको फिडब्याक लिन्छौँ अनि त्यसपछि फेरि प्रोटोटाइपलाई हामीले रिफाइन गरिरहन्छौँ होइन। यसरी चाहिँ हाम्रो के गर्न मिल्छ भन्दाखेरि युजरको एक्चुअल निड के हो त, युजरको एक्चुअल रिक्वायरमेन्ट के हो त, त्यो कुरालाई राम्रोसँग अन्डरस्ट्यान्ड गर्न मिल्छ र एउटा राम्रो खालको सफ्टवेयर बनाउन मिल्छ क्या। यो एउटा एडभान्टेज हुन गयो। त्यसै गरी अर्ली एरर डिटेक्सन के, हामीले सफ्टवेयरको बनाएर एन्डमा चाहिँ हामीले टेस्ट गर्नु परेन क्या। हामीले सफ्टवेयर बनाउँदै हामीले टेस्ट पनि गर्न मिल्यो र एउटा चाहिँ कुनै एरर आइरहेछ भने त्यसलाई अर्ली हामीले अगाडि नै हामीले फिक्स गर्न मिल्ने भयो कि। यो कुराले चाहिँ के गर्छ, कस्टलाई पनि हाम्रो रिड्युस गरिदिन्छ कि होइन। त्यसै गरी हामीसँग चाहिँ कस्टमर सेटिस्फ्याक्सन भन्ने हुन्छ क्या। यसमा चाहिँ user provide feedback throughout the development ensuring the final product meets the expectation के। अब यसमा कस्टमरको सेटिस्फ्याक्सन मिट हुन चान्स बढी हुन्छ because हामीले एभ्री टाइम प्रोटोटाइप बनाएर युजरलाई त्यो प्रोटोटाइप युज गर्न दिइरहेछौँ र कस्टमरको फिडब्याकको अनुसारले चेन्जेसहरू गरिरहेछौँ भनेपछि हाम्रो अभियसली हाम्रो के हुने भयो, एउटा कस्टमरको सेटिस्फ्याक्सन चाहिँ मिट हुने चान्स धेरै बढी हुने भयो यसमा। अनि फ्लेक्सिबल र इन्टरेक्टिभ हुने भयो। अनि अघिको वाटरफल मोडल चाहिँ हाम्रो के थियो, इन्फ्लेक्सिबल थियो, किनकि यसमा फिक्स्ड पाथ नै फलो गर्नु परिरहेको थियो। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले डिजाइन पनि गरिरहेछौँ, प्रोटोटाइप बनाइरहेछौँ, फेरि कस्टमरलाई इभ्यालुएट गर्न दिएर अनि रिफाइन गरेर चेन्जेसहरू गरेर फेरि डिजाइन गरिरहेछौँ भने यो चाहिँ एकदमै फ्लेक्सिबल हुने भयो र आइटरेटिभ हुने भयो। किनकि आइटरेटिभ भनेको चाहिँ एउटा लुपमा चाहिँ घुमिराख्ने भयो क्या। जस्तै फेरि हाम्रो क्विक डिजाइन गऱ्यौँ, प्रोटोटाइप बनायौँ, कस्टमरको इभ्यालुएसन गऱ्यौँ अनि एउटा रिफाइनिङ गऱ्यौँ प्रोटोटाइपलाई, अनि डिजाइन पनि गऱ्यौँ कि हामीले क्विक डिजाइन बनायौँ अनि फेरि प्रोटोटाइप बनायौँ कि एउटा यो लुप घुमिरहेको छ कि यहाँदेखि क्विक डिजाइनदेखि लिएर फेरि क्विक डिजाइन चाहिँ पुग्छ कि रिफाइन, यो हाम्रो लुपमा चाहिँ आइटरेटिभ वेमा चलिरहेको हुन्छ। त्यही भएर एउटा फ्लेक्सिबल यो हाम्रो वे भयो होइन। त्यसै गरी हाम्रो रिड्युस रिस्क हुन्छ क्या। अब रिस्कलाई पनि यसले रिड्युस गर्छ क्या, because हाम्रो डेभलपमेन्टकै फेजमा युजरले चाहिँ के गर्न पाइरहेको हुन्छ, आफ्नो फिडब्याकहरू दिन पाइरहेको हुन्छ। सो that हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो एउटा राम्रो जुन हुन्छ सफ्टवेयर चाहिँ बन्न सजिलो हुन्छ र एउटा रिस्कहरू चाहिँ हाम्रो जुन एरर आउने रिस्कहरू हुन्छ, इस्युजहरू हुन्छ, त्यसलाई चाहिँ हामीले कम गर्न मिल्छ। सिमिलर वेमा डिसएडभान्टेजेस हेर्न सक्नुहुन्छ हजुरहरूले प्रोटोटाइप मोडलको। यसमा चाहिँ स्कोप क्रिप भन्ने आउँछ कि। अब स्कोप क्रिप भनेको चाहिँ के त? अब सफ्टवेयर डेभलपमेन्ट फिल्डमा चाहिँ एउटा स्कोप क्रिप भन्ने एउटा यस्तो वर्ड हो यो, जसले चाहिँ के भन्छ भन्दाखेरि अब हेर्नुहोस् है, बनाउन चाहिँ चाहियो एउटा सफ्टवेयर, तर चाहिँ हाम्रो बनिदियो कुनै अरू सफ्टवेयर क्या। अब हाम्रो युजरको निड चाहिँ एउटा थियो, तर हाम्रो चाहिँ त्यो कन्टिन्युस चेन्जेस गर्दा गर्दै यस्तो सफ्टवेयर बनिदियो कि एक्चुअल सफ्टवेयरको एक्चुअल जुन एक्सपेक्टेसन थियो त्यो नबनेर कुनै अरू सफ्टवेयर बनिदियो कि, त्यसलाई स्कोप क्रिप भन्छन् कि। र प्रोटोटाइपिङ मोडलमा चाहिँ एकदमै डिसएडभान्टेज कुरा भनेको चाहिँ स्कोप क्रिप हो कि। कन्टिन्युस फिडब्याकले चाहिँ के गरिदिन्छ भन्दाखेरि कुनै कुनै टाइममा एउटा इन्डलेस चेन्जेस गर्दाखेरि हाम्रो फाइनलाइज जुन प्रोडक्ट बन्छ, त्यो फाइनलाइज जुन हाम्रो बनेको सफ्टवेयर छ त्यो चाहिँ एक्चुअली युजरको निडलाई सेटिस्फाई नगर्न सक्छ, because हाम्रो कन्टिन्युस धेरै चेन्जेस भइसकेको छ र एरर पनि धेरै आउने चान्स बढी हुन्छ यसमा फेरि। र टाइम कन्ज्युमिङ पनि हुन्छ यो। अब टाइम कन्ज्युमिङ किन हुन्छ भन्दाखेरि हामीले मल्टिपल टाइम्स चाहिँ एउटै प्रोटोटाइपलाई बिल्ड गरिरहेको हुन्छौँ भनेपछि त्यहाँ टाइम कन्ज्युमिङ चाहिँ हाम्रो अभियसली भइहाल्यो होइन। अनि युजरको कन्फ्युजन्सहरू पनि बसेर आउन सक्छ। यदि क्लाइन्टहरूले कुनै पनि फिडब्याक दिनमा मिस्टेक गरिदियो भने त्यसले चाहिँ हाम्रो अनरियलिस्टिक एक्सपेक्टेसन गरिदिन्छ क्या। भनेपछि सफ्टवेयर जुन बनाउन चाहेको थियौँ त्यो नबनेर कुनै चेन्जेसहरूको कारणले इस्युजहरू क्रिएट गर्न सक्छ। र पोर डकुमेन्टेसन क्या। अब हाम्रो जुन हाम्रो के थियो वाटरफल मोडल थियो होइन, त्यसमा चाहिँ हाम्रो डकुमेन्टेसन चाहिँ एकदमै हाम्रो क्लियर हुन्थ्यो नि त होइन। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि डकुमेन्टेसन नै अनक्लियर भइदिन्छ र पोर डकुमेन्टेसन भइदिन्छ। किन भन्दाखेरि हामीले मल्टिपल टाइम चेन्जेसहरू गर्दाखेरि डकुमेन्टेसन चाहिँ राख्दाखेरि चाहिँ एकदमै इन्सफिसियन्ट डकुमेन्ट पुग्न जान्छ क्या त्यहाँनिर होइन। डकुमेन्टेसन एउटा क्लियर वेमा हुँदैन क्या, त्यो पनि एउटा डिसएडभान्टेज हुन गयो प्रोटोटाइप मोडलको। अब चाहिँ थर्डमा चाहिँ हामीहरूको एकदमै मोस्टली युज हुने सफ्टवेयर इन्डस्ट्रीमा मोस्टली युज हुने एकदमै मोस्टली युज हुने हाम्रो एउटा मोडल छ, त्यो चाहिँ हाम्रो स्पाइरल मोडल हो। अब स्पाइरल भन्ने बित्तिकै नामबाटै एउटा कुरा चाहिँ हजुरहरूले स्पाइरल भन्ने बित्तिकै हजुरसँग चाहिँ एउटा माइन्डमा यस्तो गोलो गोलोवाला फिगर आउँला होइन। यसमा चाहिँ के हुन्छ भने घुमेको वाला के यस्तो स्पाइरल वेमा चाहिँ हाम्रो यसको चाहिँ काम भइरहेको हुन्छ कि सफ्टवेयरलाई डेभलप गरिरहेको हुन्छौँ। र यसलाई चाहिँ बुझौँ है त।
स्पाइरल मोडललाई चाहिँ हाम्रो ब्यारी बोहेम भन्नेले चाहिँ डेभलप गरेका थिए 1986मा होइन। यो चाहिँ उनले सफ्टवेयर इन्जिनियरिङ इन्स्टिट्युटको एउटा पार्टको रूपमा चाहिँ डेभलप गरेका थिए। यो चाहिँ एउटा बेसिक इन्ट्रोडक्सन भयो र यसको बारेमा चाहिँ केही की पोइन्ट्सहरू बुझौँ है त। अब स्पाइरल मोडललाई चाहिँ हाम्रो मेटा मोडल पनि भनिन्छ। अनि मेटा मोडल भनेको चाहिँ मोडल अबाउट मोडल के। अब यसलाई चाहिँ मेटा मोडल भनिनुको कारण के हो भने हामीले जति पनि वाटरफल मोडल पढ्यौँ होइन, अनि त्यसै गरी प्रोटोटाइप मोडल पढ्यौँ, यी सबैको युज गरेर चाहिँ हाम्रो स्पाइरल मोडल बनाइएको हुन्छ क्या। त्यही भएर चाहिँ यसलाई के भन्छौँ हामीहरूले, spiral model is a meta model भन्छौँ, because it contains all the life cycle model के होइन। The main purpose of spiral model is to reduce risk in the project. अब प्रोडक्ट्समा हामीले जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट बनाउँदाखेरि चाहिँ जति पनि रिस्कको रिड्युस गर्नुपर्ने हुन्छ त्यो सबै चाहिँ यसले गरिदिन्छ क्या। स्पाइरल मोडलले चाहिँ रिस्कलाई चाहिँ रिडक्सन गरिदिन्छ। किन भन्दाखेरि यसमा चाहिँ रिस्क एनालाइसिस फेज भन्ने पनि हुन्छ, त्यो चाहिँ हजुरहरूले एकछिनपछि बुझ्नुहुन्छ। र यसपछि चाहिँ हाम्रो यसमा चाहिँ एउटा मेन पोइन्ट के हुन्छ भन्दाखेरि यसमा चाहिँ एउटा बिजनेस एनालिस्टको जरुरत पर्छ हामीहरूलाई, यसको चाहिँ एकदमै निड पर्छ, because एउटा चाहिँ हामीले रिस्कहरूलाई चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ सफ्टवेयर बनाउँदाखेरि होइन। अनि जसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कसरी हाम्रो युजरहरूसँग चाहिँ हामीले काम गरेर बोलेर होइन, त्योसँग क्वेसनहरू गरेर चाहिँ हामीले रिस्कहरूलाई रिड्युस गर्न सक्छौँ, त्यो कुरा चाहिँ हाम्रो बिजनेस एनालिस्टले हेरिरहेको हुन्छ। र suitable for large and complex project, जस्तै मैले अघि भने जस्तै वाटरफल मोडल चाहिँ स्मल प्रोजेक्टको लागि युज हुन्थ्यो भने अब यो जुन स्पाइरल मोडल छ यो चाहिँ एकदमै लार्ज र कम्प्लेक्स प्रोजेक्टको लागि चाहिँ धेरै युज हुन्छ, because त्यसमा चाहिँ हामीले रिस्कलाई पनि रिड्युस गर्न सकिरहेको हुन्छौँ। अब यसलाई चाहिँ हामीले फिगरको थ्रु बुझौँ है त। यो फिगरहरू चाहिँ इम्पोर्टेन्ट छ, मैले बेरी बेरी हजुरहरूलाई रिपिट गरेर भन्दैछु, because इक्जाममा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या कम्प्युटरको इक्जामहरूमा फिगर्सहरू चाहिँ बनाउन। त्यही भएर चाहिँ अब यो स्पाइरल मोडलको फिगर हेरिहालौँ है त। यसमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ प्लानिङ फेज हुन्छ र प्लानिङ फेजमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि युजरबाट चाहिँ रिक्वायरमेन्टहरू ग्यादर गर्छौँ। र सेकेन्डमा चाहिँ हाम्रो रिस्क एनालाइसिस फेज हुन्छ। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्लानिङ गरिसकेपछि त्यो प्लानिङ गर्दाखेरि चाहिँ के कस्तो रिस्क फ्याक्टरहरू छ त त्यहाँ, त्यो प्लानिङबाट आएको रिस्क फ्याक्टरहरूलाई हामीले हटाउन खोज्छौँ कि यसमा। र अघि भनेको बिजनेस एनालिस्ट पनि यहीँनिर चाहिरहेको हुन्छ है हामीहरूको। र यो रिस्क फ्याक्टरहरूलाई हटाएर एउटा प्रोटोटाइप बनाउँछौँ हामीहरूले यहाँनिर। अनि यो हाम्रो थर्ड स्टेपमा चाहिँ हामीले कोडिङ र टेस्टिङ गर्दै हामीहरूले एउटा सफ्टवेयर बनाउन थाल्छौँ र यो सफ्टवेयर बनाउने काम चाहिँ हाम्रो इन्जिनियरले गर्छ क्या अब। अनि त्यसै गरी चाहिँ हाम्रो लास्ट स्टेपमा चाहिँ प्रोजेक्टलाई इभ्यालुएट गर्ने काम चाहिँ एउटा इभ्यालुएसन इन्जिनियर भन्ने हुन्छ, उसले चाहिँ गरिरहेको हुन्छ। र यसलाई चाहिँ स्पाइरल मोडल किन भनिन्छ भन्दाखेरि यस्तो स्पाइरल वेमा चाहिँ यो कम्प्लिट भइरहेको हुन्छ। र एभ्री स्पाइरल्समा चाहिँ एउटा सफ्टवेयरको लुप चाहिँ कम्प्लिट हुन्छ, भनेपछि एउटा सफ्टवेयरको स्पाइरल चाहिँ हाम्रो कम्प्लिट हुने भयो। जस्तै यो पोइन्टदेखि लिएर हामीसँग एकैछिन मार्कर चुज गरिहालौँ। जस्तै यो पोइन्टदेखि लिएर हामीसँग एकैछिन है, ल यो पोइन्टदेखि लिएर हामीहरूको यहाँसम्म जब पुग्छ नि यो एउटा लुप कम्प्लिट भयो क्या। त्यसै गरी यो पोइन्टदेखि चाहिँ फेरि हाम्रो त्यही लुपलाई चाहिँ हामीले कन्टिन्यू गर्ने भयो। भनेपछि एउटा राम्रो सफ्टवेयर बन्न चाहिँ हाम्रो यसले चाहिँ हेल्प गर्ने भयो र कम्प्लेक्स प्रोजेक्टको लागि पनि एकदमै हेल्पफुल हुने भयो यो चाहिँ हाम्रो होइन। र यसै गरी चाहिँ हामीसँग चाहिँ अर्को चाहिँ हाम्रो एडभान्टेजेस डिसएडभान्टेजेसतिर हेरौँ है त। अब एडभान्टेजेसमा चाहिँ हेर्दाखेरि चाहिँ हामीहरूको के हुन्छ भन्दाखेरि यसमा चाहिँ मेन कुरा भनेको चाहिँ के हुन्थ्यो हामीसँग रिस्कलाई चाहिँ हामीले के गर्न सक्छौँ, एनालाइज गरेर रिस्कलाई चाहिँ हामीले रिड्युस गर्न मिल्छ। र यसै गरी चाहिँ हामीसँग very famous model for large and complex होइन, हाम्रो चाहिँ प्रोजेक्टको लागि चाहिँ यो एकदमै भेरी फेमस मोडल हो, मैले त्यो फर्स्टमा नै भनिसकेँ। र best technology has been used inside the spiral model. अब स्पाइरल मोडलभित्र चाहिँ एकदमै बेस्ट टेक्नोलोजिजहरू युज गरिएको छ क्या। जब एउटा सफ्टवेयर डेभलपरले चाहिँ सफ्टवेयर एक्चुअली बनाउन थाल्छ नि तब चाहिँ हामीहरूको यो पुरा धेरै इम्पोर्टेन्ट हुन जान्छ कि। अहिले चाहिँ हजुरहरूले इक्जामको लागि थ्योरिटिकल वेमा पढ्नु हुन लाग्छ होइन, पछि गएर जब एक्चुअली प्रोडक्ट बनाउनु पर्ने हुन्छ, सफ्टवेयर बनाउनु पर्ने हुन्छ, त्यो कुरामा चाहिँ यसको एकदमै इम्पोर्टेन्स हुन जान्छ कि। अनि कस्टमर is available के, अब कस्टमर चाहिँ अभाइलेबल हुने भइहाल्यो हामीहरूको होइन, किनकि हाम्रो यहाँनिर रिक्वायरमेन्ट ग्यादरिङ गरिरहेको छौँ हामीले, अनि प्रोटोटाइप बनाउँदाखेरि पनि हामीलाई कस्टमर चाहिहाल्यो होइन। सरी, यहाँनिर डेभलपर चाहिँ मेनली चाहियो र प्रोटोटाइप चाहिँ हामीले रिस्क एनालाइसिस गर्दाखेरि चाहियो क्या अब होइन, कस्टमरको फिडब्याक चाहिँ चाहियो। अनि त्यसै गरी चाहिँ हामीसँग डिसएडभान्टेजेसहरू हेरौँ। हाई कस्ट हुन्छ, अब कस्ट चाहिँ बढी लाग्ने आइहाल्यो होइन, भइहाल्यो होइन हाम्रो। अनि कस्ट चाहिँ बढी लाग्ने भइहाल्यो हामीहरूको, because हामीहरूको चाहिँ के छ भन्दाखेरि हामीहरूले चाहिँ यो जुन रिस्क एनालाइसिसको लागि चाहिँ एउटा हामीले के गरेका थियौँ भन्दाखेरि वान बिजनेस एनालिस्टलाई युज गरेका थियौँ र बिजनेस एनालिस्ट राख्नु पऱ्यो भने चाहिँ कस्ट चाहिँ अभियसली हाम्रो बढी हुने भयो होइन, त्यो कुरा आइहाल्यो। र त्यसै गरी चाहिँ हामीसँग not suitable for small project, अब यो स्मल प्रोजेक्टको लागि चाहिँ सुइटेबल भएन होइन, because यदि हामीले स्पाइरल मोडल चाहिँ हामीले स्मल प्रोजेक्टको लागि युज गर्छौँ भने यो चाहिँ एकदमै महँगो पर्न जान्छ कि। अब सानोतिनो प्रोजेक्टको लागि हामीले वाटरफल मोडलले काम गरिरहेछ भने किन हामीहरू स्पाइरल मोडलमा जाने त? यो चाहिँ हाम्रो ठुलो प्रोजेक्टको लागि हामीले स्पाइरल मोडल युज गर्छौँ होइन, सानो प्रोजेक्टको लागि चाहिँ एकदमै कस्टली पर्न जान्छ, त्यही भएर सानो प्रोजेक्टको लागि हामीले युज गर्दैनौँ। अनि each loops contain 4 quadrants so takes more time to complete के। अब हेर्नुहोस् है, एउटा क्वाड्रेन्ट यो भयो हामीसँग, अनि फर्स्ट क्वाड्रेन्ट चाहिँ हाम्रो planning, second risk analysis, third चाहिँ हामीहरूको इन्जिनियरिङ प्रोडक्ट र फोर्थ चाहिँ हाम्रो इभ्यालुएसन। यो चारवटा चाहिँ हाम्रो एभ्री लुप्समा चाहिँ कम्प्लिट हुनु पऱ्यो क्या। भन्दाखेरि टाइम चाहिँ एकदमै बढी लाग्ने भयो हाम्रो स्पाइरल मोडलमा, यो पनि एउटा डिसएडभान्टेज भयो। र यति नै हो हामीहरूको योबाट होइन। यो पार्ट चाहिँ हामीहरूको एसपिएम होइन, सफ्टवेयर प्रोसेस मोडलबाट भयो। र यसै गरी हामीसँग चाहिँ एसडिएलसी भन्ने एकदमै इम्पोर्टेन्ट टपिक छ, त्यसलाई चाहिँ हामीहरूले नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। र यो टपिकबाट चाहिँ हामीहरूको 5 मार्क्स क्वेसन सोधिने गरिएको छ र हजुरलाई चाहिँ यो क्लियर भएको होला भन्ने म आशा गर्दछु। र हजुरहरूले चाहिँ यसलाई एकचोटि राम्रोसँग फेरि पढ्नु होला र यो नोट्सहरू चाहिँ मैले हजुरहरूलाई अघि भनिसकेँ, प्रोभाइड गरिदिने छु। र हजुरहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, कतै डाउट छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ र कुनै क्वेसन छ भने हजुरहरूले मलाई चाहिँ आफ्नो इमेलमा चाहिँ पठाउन सक्नुहुन्छ। हस् त, thank you.